यो लाडो ठन्केर जिब्रो उसको मुखमा ल्याप घाँटीमा घटाउनु लाटो घटाउनु सबै सरसामान एक्सर्साइज गर्नु त।
मेरो हल्लिँदैन, हल्लिन्छ छैन।
त्यो अरू त म आएर हल्लाइहाल्छु नि, अहिले जिउहरू चाहिँ हल्लाउनु न।
तपाईँहरूले त कति खतरा त।
मलाई दादाहरूले यहाँ स्पेन जाऊ भाइ छिटो छुट्टीमा बुहारी नानी खरिदिइसकेछिन् भन्दै छन्।
ए यहाँ कटुलाएर बस्यो भने खरिया हुन्छ यो गर्मीमा? हाम्रो त गर्मी लाग्यो हौ गाइज, गर्मी लाग्यो। अब गर्मीमा त यही त हो त, ड्रेस म बसेको छैन। ए
बिकिनीमा टक्क उ गरेको भिडियो हाल्नु ल, सबैजना म मरौँ न छोलेर।
अब त त्यही भएर ल
यस्तो यस्तो माथि गर्नु न लाटु, यस्तो यस्तो माथि गर्नु न।
म माथि गर्ने के गर्ने यसरी
उफ्रिनु न, उफ्रिनु लाटु, एक्सर्साइज गर्नु अलिक खतरा गर्नु गर्नु लाटु, एक्सर्साइज गर्नु हो त्यस्तो गर्नु।
गर्नुपर्छ, म नगर्ने
साइकलिङ गर्नु न लाटु।
साइकल गर्नुपर्छ, यसो हुनुपर्छ, यसरी गर्छु म, नगर्ने होइन, यसै गर्ने होइन, रेडी भएपछि
मलाई म्यासेन्जरमा एड गर्नु न, वाट्सएपमा कलै भएन के।
हजुर यसरी गर्ने हो।
नम्बर पठाउनु त, अनि त्यसमा फेसबुकको लिङ्क पठाउनु त मलाई।
फेसबुक त म त्यति युज गर्दिनँ हो, मेसेन्जर मात्रै मैले मेसेन्जर त
मेरो लागि भने नि युज त गर्न पर्यो नि त, अब बुढोको लागि युज गर्न परेन त लाटु।
ए केटी मान्छेले सबभन्दा इम्पोर्टेन्ट यो एक्सर्साइज गर्नुपर्छ, यो भुँडी घटाउने र उ गर्ने हो नि यो
त्यो घटाउन पर्छ।
यो
घटाउनु लाटु घटाउनु। मासु मिठो हुन्छ नि पोलेको, सिक्या जस्तो हुँदैन खोलेको।
सिकाए त रे।
लाटु सिक्या जस्तो हुँदैन खोलेको।
म घरमै हो, घरमै हो, बाल्कनमा।
मेरो लाटुको हामी सोफामा माया गर्नुपर्छ ल, त्यो तिनजना बस्न मिल्ने सोफामा है लाटु।
यसलाई माया भनेको जहाँ गर्न नि सकिन्छ क्या।
सबै पोजिसन ट्राई गर्ने हो।
माया भनेको टोइलेटमा, सोफामा, बेडमा, बाटोमा, गाडीमा, बिचमा, जङ्गलमा, जसबाट माया हुनु पर्यो त्यति।
त्यही त होइन, त्यस्तो त्यो अरूले देख्ने गरी त हामी त्यतिसम्म ऊ पनि भएको छैनौँ, मोडर्न पनि भएको छैनौँ जहाँ पाए त्यहीँ माया गर्नलाई अर्को होइन। तर अँध्यारोमा गरेको माया जस्तो चाहिँ, तर आँखामा आँखा जुदाएर गरे माया जस्तो चाहिँ केही मलाई ऊ लाग्दैन कसम भनेको लाटु।
म त त्यो अन्धकारमा त गर्दिनँ हौ माया। मलाई त माया, आफ्नो माया अगाडि छ भने प्रकष्ट त्यो माथिबाट ए टूबाट जेडसम्म देख्नुपर्छ। त्यो अन्धकारमा के देख्यो के देख्यो, कहाँ कहाँ गयो गयो त के काम त यो त जिममा।
त्यही त आँखामा आँखा जुदाएर, त्यही त, त्यो त पहिला हजुरबाउको जमाना, हजुरबाउ अनि आँखामा आँखा जुदाएर हान गरौँ र लाटो के हो र भनेर आँखामा आँखा जुदाएर पो त त्यो पो माया हो त होइन। 69 पोजिसनमा टक्क लाएर होइन, एकमा एक लिन भएर होइन, सर्प लठारे जस्तो लठारिन पर्छ।
अनि उसको कोठी कहाँ छ, कोठी कहाँ छ, खोट कहाँ छ, अनि त्यो त मान्छेले ए टु जेड।
त्यो सबै एक एक केलाउनु पर्यो नि।
अनि उसको भुँडी झुक्याएको होस् कि मोटो होस् कि दुब्ले होस् कि चाउरे होस्, अनि मान्छे त फेस टु फेस हेरेर आँखा आँखा जुदाएर माया पो गर्ने हो त।
त्यही त म त्यही त
त्यो अँधेरोमा छामछाम गरेर कसले गर्छ है?
एकमा त्यही त।
त्यो चोर्न गएकोहरू थोरै थै।
अनि उज्यालोमा आँखामा आँखा जुदाएर हो नि माया त, त्यो पो माया हो त लाटु। त्यसमा जस्तो मजा केमा छ र होइन?
अनि
ल्याप्प ल्याप्प घाँटीमा चाड्दै होइन,
घाँटीमा चाट्ने, मुखमा चाट्ने, नाकमा किस गर्ने, निधारमा किस गर्ने, अनि
कहाँ कहाँ पो चाटिन्छ त अब त्यो फिल्डमा आएपछि त्यो कहाँ कहाँ चाटिन्छ होइन, त्यो त धन्नै भएन नि।
कपाल समातेर यहाँदेखि लिएर कपाल समातेर बिस्तारै हात झार्ने, अनि त्यो सबै हुनुपर्छ त।
अनि सबै हुन्छ, टेन्सन नगर लाटु, म यस्तो कुरा एक्सपर्ट छु। मलाई त सिधै शिरदेखि पाउसम्म चाटचुट गर्नुपर्छ।
अनि त्यो एउटा त जाँड लाएर ह्या गरे कोही कोही केटा मान्छे हुन्छ कि जाँड ह्या हुन्छ, अँधेरो कुनामा कहाँ छ भनेर यसरी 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 छाम्न जान्छ, अनि त्यो भेटायो अनि फुस्सो छिरायो सिद्धियो।
त्यो गर्न त के भँगाएर, त्यो भँगेर चिकाइ हो र होइन, भँगेर चिकाइ गर्ने हो र। अनि उ त्यो गर्ने
अनि त्यो त मलाई घिन लाग्छ।
2 मिनट मलाई नि मन पर्दैन त्यो भँगेरा चिकाइ त मन पर्दैन मलाई पनि।
त्यो त माया होइन त।
सिधै 69 होइन, चारचुट हो होइन, मसार मुसुर नभएसम्म होइन, नभएसम्म काम छैन। उ त्यसले गर्न नसके नि त्यो चारचुट गरेर गर्न सकोस् कि त्यस्तो कुराहरू।
Thank you. होइन, म चाहिँ होइन, त्यो मान्छे एउटा लभ गर्नु छ भने बरु एक घन्टै किन नलाओस्, 20 मिनटै किन लाओस्, आधी घन्टै किन लाओस्, अनि मान्छेलाई सब त्यो देखेर हेरेर thank you.
एक घन्टा त होइन, आधी घन्टा 25 मिनटसम्म चाहिँ ठिक हो। एक घन्टा त के अब जतिवटा भेग्रा खायो नि त्यो हुँदैन, नहुने कुरो। अनि टक्क जिब्रो घरि उसको जिब्रो आफ्नो मुखमा, आफ्नो जिब्रो उसको मुखमा होइन, ल्याम ल्याम व्यवस्था हुनपर्छ हो किन लाटु भन्नु त।
होइन, उसको मुखमा आफ्नो जिब्रो मात्रै होइन कि हजुरलाई कुन ठाउँमा चाट्नु मन लाग्छ, कुन ठाउँमा किस गर्नु मन लाग्छ, त्यो एउटा लाइटमा गएर अन्दाज हुनुपर्छ क्या।
अनि त्यो सबै हुन
त्यो एउटा कुनोमा गएर मान्छे रौस्याएर हे गरेर टाउको हल्लिँदै आएको हुन्छ, त्यहाँ बुढी कहाँ छ भने पलक पनि छ, अनि बुढीलाई फर्लक्कै लुङ्गी फर्कायो, अनि
त्यो ओएमजी नगर मुजी जाँटी भिसी जान्छेस् त चाहिँ मुजी यहाँ आएर ओएमजी गर्छेस् मुजी।
फर्लक्कै लुङ्गी फर्कायो, आफ्नो प्यान्ट फुत्त झार्यो, अनि खुसी छिरायो। त्यो के का त्यो छ्या, त्यो भनेको त एउटा मेरो विचारमा त आउट रेस्पेक्ट
अनि खुस्स खुस्स त्यो दुईचोटि निकालेर हुन्छ र भँगेरा चिकाइ हो कि बेबी
भएर चाहिँ होइन। त्यो त मलाई त त्यो रेपको काण्ड नै लाग्छ क्या, मलाई त मन पर्दैन। मलाई त त्यो
होइन? आफूले हाल्न नखोज्दा नि केटी मान्छेले समय समय हाल्न खोजोस् न त्यो सरसामान होइन, त्यस्तो फिल्ममा ल्याउनु पर्यो कि।
होइन, अब त्यो केटी मान्छेलाई इच्छा छ कि छैन, उसले चाहन्छ कि चाहँदैन, त्यो उसले के चाहेको छ त्यो आफूले पुऱ्याउन सक्नु पर्यो नि।
प्रतीक तामाङ दादा मेम्बर हान्नु न। अनि त्यो पो माया हो त।
ए my God, त्यो गरेर त गायब। अनि त्यहाँ गयो, खसोखुसो गऱ्यो, भुँडी बोकाइदियो, छोडिदियो। अनि उसको 6 महिना के भन्छ, 6 महिनामा यत्रो भुँडी निक्लिया।
अनि
अनि त्यो के काम त, त्यो के गरेर भयो के गरेर भएन उसलाई थाहा पनि छैन।
सबैजना मेरो दादाहरू मेम्बर हान्नु न। अब देख्नुभयो मैले माया त कस्तो राम्रो पाएको छु होइन, सबै कुरा मसँग मिल्दो जुल्दो चारचुट होइन, 69 होइन, लप्प लप्प होइन, सर्प जस्तो लिन भएर।
अनि त्यहाँबाट भुँडी बोकाएपछि म भुँडी बोकाएको होइन भनेर टाप कस्न थाल्छ।
चिकाइ भनेको चाटी चाटी हुनपर्छ, सक सक एक हातमाथि चाकु चालोस् न होइन,
होइन, अब त होइन, उसलाई नै भुँडी बोक्ने,
जिन्दगी सम्झोस् न त्यो मान्छेसँग पो त्यो गरौँ भन्ने।
अनि भुँडी बोक्ने इच्छा छ कि छैन, उसलाई बच्चा बोक्ने इच्छा छ कि छैन, त्यो दुइटैमा सोधेर अन्डरस्ट्यान्ड भएर बल्ल पो अगाडि बढ्ने हो त हौ।
अनि
त्यो त जबरजस्ती केही पनि नगर्ने क्या।
बच्चा नबसाउनलाई त छँदैछ नि टोपी, बच्चा बसाउनु मन छैन भने त टोपी लगाउँला, मिन्स भएको 10-15 दिनपछि गरौँला होइन, 10-15 दिनपछि त बस्दैन नि त,
हजुर हजुर, होइन, उसलाई अब प्रेग्नेन्ट हुन इच्छा नै छैन, बच्चा बोक्ने इच्छा नै छैन भने त्यो बच्चा बोक्ने इच्छा नहुने हिसाबले हामीले माया गर्न सकिन्छ त?
15-16 दिनपछि त्यो तरिकाले हामी जाने हो नि त।
त्यो गर्नै नहुने चिज भने होइन, त्यो गर्नुपर्छ, गरे पनि त्यो
झर्ने बेला बाहिर निकाल्दै नि भयो नि होइन, झर्ने बेला बाहिर निकाल्दै नि भयो समाएर।
होइन। झर्ने बेला बाहिर मात्रै निकाल्ने होइन, अर्को अप्सनहरू पनि छ त, अर्को अप्सनहरू छ टन्नै।
कन्डम लाएर त मजा हुन्न नि त लाटो,
त्यो यो
कन्डम लाएर मजा हुन्न कि
होइन होइन होइन, मान्छेको
होइन। 69 त्यो भँगेरा चिकाइ चाहिँ मन पर्दैन होइन,
हजुर भगेर अरे।
मलाई त मन पर्दैन भँगेरा चिकाइ बरु होइन।
त्यही भएर म त भन्छु, कुनै मान्छे रक्सी लाएर फिट्टु भएर आएको छ, कुनै श्रीमान किन नहोस्, त्यो गर्न खोज्दाखेरि
चिकाइ भनेको सर कुकुर जोल्ठिया जस्तो हुनुपर्छ कि, कुकुर जोल्ठिया जस्तो गरिसकेर माल झरिसकेपछि नि आधी घन्टासम्म चप्पा र चुप्पा हुनुपर्छ, लठारेर बस्नुपर्छ, जोल्ठेर बस्नुपर्छ कि। त्यो गर्ने अनि उतापट्टि फर्केर त के मजा भयो त होइन, भन्नुहोस् त।
होइन होइन होइन, मैले त के भन्छु भने हामी संसारमा भएको केटी मान्छेहरूलाई त्यो एउटा जाँड खाएर मान्छेले आएर घरमा उसलाई स्वास्नी चाहियो भनेर त्यो गर्न खोज्यो भने लात हानेर पठाउनु भन्छु म त। किनभने आफूसँग इच्छै छैन, ऊ फिट्टु भएर आएर त्यो के गरेछ थाहा पनि छैन।
ब्याउनु नस्याउनु पुती मात्र ख्याउनु चाहिँ नगरौँ होइन।
अनि
लिन हुनुपर्छ क्या चिकामारी गर्दाखेरि, भन्दा नराम्रो लाग्ला तर रियालिटी यही हो नि त लाटो होइन।
त्यो माया होइन कि त्यो बलात्कारी हो, त्यो माया होइन बलात्कारी हो त्यो।
अनि बलात्कार हो त्यो, हवस हो हवस।
म त त्यस्तोमा त त्यसरी आउँदाखेरि
माया भनेको 69 मा हुनुपर्छ।
एकदम हो नि। ओ my God, हाम्रो मान्छे सुन्ने मान्छे कति धेरै हुनुहुँदैछ होइन। मैले चाहिँ जे होस् हाम्रो नेपालमा अनि यो धेरै यो साउथ अफ्रिकातिर धेरै ठाउँमा केटी मान्छेहरू दप्पेर बसेको देख्छु के। आजभोलि केटीहरू नेपालमा दप्पिनु भन्दा नि कति त फट्टा भएर निक्लेको नि देखिन्छ। अनि
घर मेरो तिगाउँ कसको पुती चिगाउँ, आयो लाडो ठन्केर बाबा, आयो लाडो ठन्केर। गाईको गोबर भीमा बाख्राको बड्कौला दुधमा समय पुतीमा पड्काउला। तिम्रो नाच्नु न लाटो के हुन्न,
के भनेको थिएँ त अहिले मान्छेहरूले टिकटकमा
दुधमा समय पुतीमा पड्काउला। त्यस्ता चिक्नीहरूले हालेर केही पनि हुँदैन, छोड्दिनँ चिक्नी। तिनीहरूको औकात भनेको त्यही भिडियो रेकर्ड गर्ने हाल्ने हो होइन। के कुरा गरेको छ? डक्टर इन्जिनियरले पढाउने पनि त्यही हो, चिकामारी गर्दा फिल्डमा गर्नुपर्छ भन्ने हो। एकचोटि छोले बराबर सातचोटि चिकेको ऊ हुन्छ, इनर्जी लस हुन्छ भन्ने कुरो। त्यही भएर म हत्तपत्त छोल्दिनँ, प्रायः नाइट फल हुन्छ भिमु मेरो चाहिँ। त्यही भएर म स्पेन आउनु खोजेको हो कि।
के त्यस्तो नाइट फल भनेको?
त्यो आफै झर्छ के विदेश स्खलन कि के भन्छ नि, सपनामा पुरा गरेको देख्छ होइन, बिहान उठ्दा त पुरै त्यो अन्डरवेयर नै भिजिरहेको हुन्छ।
अनि लाइभमा कतिजना केटीलाई लिएर ठोटाएर बसिरहेको हुन्छ, अनि दिमाग जान्छ नि धेरैतिर। अनि
होइन, त्यो सपनामा त्यो त्यस्तो त्यो गरेको, त्यो घुम्न गएको, कस्तो केटीलाई हानेको देख्छ होइन। तर त्यस्तो भएन भने त ऊ हुँदैन कहिलेकाहीँ।
त्यो भनेको आफ्नो आफ्नो इच्छाले मागेको हो हुन त, खास भन्ने हो नि। आफूले आफूलाई चाहेको चाहिँ हो, आफ्नो मनले चाहिँ मागेको हो।
हजुर।
धेरै मान्छेहरू त सुत्दै सुत्दै त्यो फिल भएर जान्छन् हो, सही हो।
मासु मिठो हुन्छ नि पोलेको, चिक्या जस्तो हुँदैन छोलेको भने जस्तै हुन्छ कि जिन्दगी। तर साँच्ची वास्तवमा हो नि यो कुरो, चिक्या जस्तो छोल्या हुँदैन नि भिमुजी।
त्यो त कहाँ हुन्छ त, त्यो त हुँदैन, त्यो त असम्भव। किनभने केटी मान्छे केटा मान्छे दुईटा टचिङ भएर अगाडि बढ्नु भनेको छुट्टै फिल हुन्छ होइन। त्यो एउटा मान्छेले भिची भन्छ।
तर तपाईँले मान्नुहोस् या नमान्नुहोस्, केटा मान्छे सुन्नु न, हामीले कसैको छालामा स्पर्श गर्दा, केटा मान्छेको छालामा स्पर्श गर्दा छुट्टै त्यो ऊ हुन्छ होइन। तर केटी मान्छेलाई टच गर्यो भनेपछि हर कुराहरू श्रृङ्ग भएर आउँछ। केटी मान्छेले नि केटा मान्छेलाई टच गर्दाखेरि त्यस्तै फिल हुन्छ होइन। तर जसले जे भने पनि होइन, केटी मान्छेले दुईचोटि गर्दा पनि नाइ नाइ आज सन्चो छैन भन्ने हो होइन। तर नाइ भने पनि जति गरे पनि ओ भने फेरि त्यो ऊ गरेपछि अँगालो हालेर ल्याप्पै कैँची पारिहाल्ने हो।
कसी पारिहाल्ने।
तर फिल दिन सकेन भने फेरि के फिल दिन सकेन भने त्यो होइन, उनीहरूबाट निस्केको त्यो आनन्दलाई पुरा हुन दिएन भने केटी मान्छेहरू यस्तो क्रेजी हुन्छ नि।
यहाँ एउटा त जलेर भिसी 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 जा अरे, एउटा त जले चाहिँ भिसी जा भने
कस्तो छी भन्नुहुन्छ, जसलाई नै चाहिन्छ त के बोरा सिउनी सियोले टालेर राख्ने हो र? जसलाई नै चाहिन्छ, जसलाई नै चिक्न मन लाग्छ। हात्ती घोडा भँगेरा होइन फट्याङ्ग्रा सबले चिकामारी गर्छ, हो किन भिमुजी भन्नु त?
बिना सिस्टरहरू हो। त्यो संसारमा नगर्ने मान्छे भनेको, त्यो संसारमा नगर्ने मान्छे भनेको कोही हुँदैन।
चिकामारीको फिल्डमा अनि
यो 15 नागेको मान्छे त्यो गर्दैन भन्ने मान्छेहरू जम्मै जुडो जुडो
कि त अनि सबलाई चिक्न मन लाग्छ होइन। फरक यति हो होइन, अलिकति कस्तो फिल्डमा कस्तो तरिकाले आफूलाई होइन नजरअन्दाज गर्छ भन्ने हो होइन। तपाईँलाई चिक्न मन लाउँछ है लाउँदैन?
हो नि।
पार्टनर भेट्यो भने लाउन्न, लाग्छ नि होइन। अहिले पो छैन भनिन्छ, आनन्द बसिन्छ होइन। अब म चाँडै स्पेन जाँदैछु, हामी 69 पोजिसनमा माया गर्छौँ होइन, लाइभमै आएर, हो कि होइन? बुढाबुढी हो, हामी जे पनि गर्छौँ। चाहे मैले भिमाजीको चाट्न नि सक्छु या भिमाजीले मेरो चुस्न नि सक्छन् होइन। हामी दुईजनामा मन मिल्यो भने जे पनि हुन्छ, हामी सर्प लठारे जस्तो लठारिन नि सक्छौँ
नहसाउनु है, मेरो ढाडै भाँचियो
होइन। म त कसम जस्तो भयो नि आफूले बिहे गरेर रोजिसकेपछि सिधै कुरो चाटी चाटी हुन पर्यो, नभए त्यो मान्छेसँग जिन्दगी म फिजिकल रिलेसनमै बस्दिनँ।
मेरो। पोपेकम
मैले मन पराएर ल्याइसकेपछि होइन, मलाई त्यो यो ऊ त यस्तो 10वटासँग लाग्यो ऊ हुँदैन कि। त्यो आफूले मन पराएर ल्याइसकेपछि त्यो आफ्नो लागि अवसरै हो
एकदम हो नि,
स्पेनमा होइन।
सही हो, सही हो।
पहिला आफूले ल्याउने अनि त्यसपछि चाहिँ त्यसको त्यो ब्याकग्राउन्डका कुराहरू लिएर ऊ गऱ्यो भने चाहिँ मलाई मेरो घरबार पहिलाको बिग्रेको भने मलाई अरूसँग कम्पेरिजन गर्ने, मलाई त्यो मान्छे मन पर्दैन।
होइन,
र आफूले आफ्नो कमजोरीहरू बताइसकेपछि त्यही कमजोरीलाई चाहिँ हतियार बनाएर टच।
माथि ओभानो हुन्छन् क्या, पानीमा चुरुत्तै भिज्छन् अनि पानीमाथि ओभानो भइरहन्छ। ओहो हाम्रो इज्जत जान्छ हेन तेन भन्छन्।
तर मलाई गरेको कुरालाई होइन, गरेको कुरालाई गऱ्यो भने एक्सेप्ट गर्न मन लाग्छ होइन, तर गरेको कुरालाई होइन त्यो होइन भनेर यहाँ ऊ भन्यो भने त्यो मान्छेदेखि चाहिँ घृणा लाग्छ।
गलत गलत हो होइन, सुधार्न सकिन्छ, तर गलतलाई गलतै होइन भनेर उ गऱ्यो भने त्यो मान्छेलाई कहिले सुधार्न सकिन्न कि।
एकदम सही हो। होइन, अनि त्यो दाजुभाइ भनेको इष्टमित्र भनेको सबैको हुन्छ। Thank you हजुर, धन्यवाद। दाजुभाइ इष्टमित्र भनेको सबैको हुन्छ, त्यो नगर्ने भनेको कोही हुँदैन।
अनि अरूको लागि राम्रो हुनलाई बिहे गर्ने हो र मेरो आफूलाई राम्रो हुन पर्यो, चाहे त्यो जतिसुकैसँग अगाडि जतिसुकैसँग गएको होस् होइन। बिच त्यो अहिले भर्खर यो टिकटकमा कन्ट्रोभर्सी परेको छ त, त्यो लुरी त्यो उसको होइन, उसको बुढोले भनिदिने हो, त्यतिको सपोर्टिभ गर्ने बुढो चाहिँ हुनुपर्छ के। तब मात्र लेडिजहरू पनि आत्मबल बढ्छ होइन। माया भने त 69 डगी जुन पनि हुन्छ, दुईजना बिचमा होइन, नाङ्गै बसे नि।
होइन, मैले त आफ्नै नजिकको बच्चाहरूलाई, आफ्नै राउन्डको चिनेको मान्छेहरूलाई, नचिनेको मान्छेहरूलाई यो लाइफमा नि के भन्छु भने हजुर त्यो चिज नगर्ने भनेको अब यो 15 नागेपछि नगर्ने मान्छेहरू कम्ती हुन्छ। गरे पनि अलि होसियार साथ बी केयरफुल भनेर बोल्नुपर्छ।
जो मान्छे टिकटकमा सत्य बन्छ नि भिमाजी होइन, ती चिक्नेहरू भित्रभित्र कति ऊ हुन्छ भन्ने कुरा हामीलाई थाहा छ चिक्ने।
कसैलाई एड्स नलागोस्, कसैलाई हजुर हजुर, अनि कसैलाई रोग नलागोस्, त्यो हिसाबमा सेफ्टी हिसाबमा गर्नु। आफ्नो लाइफ आफ्नो जिन्दगी हो, त्यो गर्न मजाले मिल्छ। जस कसैलाई भुँडी बोकाएर नछोड्नु। एउटा भर्खरको बच्चा बच्ची बुढा बुढी जम्मै हामी टोटल्ली केटा र केटीमा एउटा मान्छेले चाहन्छ भने एउटा सिङ्गल मान्छेलाई सिङ्गल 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 मजाले हुन्छ।
कस्तो नपरोस् र
कसैको घरबार नबिगार्नु, कसैको घरबार चाहिँ नबिगार्नु। एउटा केटी मान्छेले कसैको
अहिलेको जेनेरेसनले यो ओरल सेक्स 69 यो पोजिसन भनेको सब नर्मल हो कसम। अहिलेको जेनेरेसनलाई चाहिँ 100मा 10% मात्र होला नगर्ने होइन।
होइन, कसैको फ्यामिली छ र हजुर हजुर
कसैलाई मन पर्दैन त्यो म बुझ्छु होइन, तर प्राय 80%ले होइन यो ओरल सेक्स यो ऊ भन्ने कुरो नर्मल हो कसम।
हजुर एकदम हो नि। होइन, म त के भन्छु भने हाम्रो यो नेपालमा प्लस हाम्रो प्रायः जसो नेपालमा हुन्छ है, मान्छेहरू शर्माउँछन्, लाज मान्छन्, ए घरमा थाहा पाउँछ कि भनेर हिँड्छन्, भोलि गएर कहाँ कहाँ भर्खरको बच्चाहरूलाई बुढी बोकाएर हिँड्दा हुन्छ। अनि पछि गएर के गर्नुपर्छ, टाप कस्नुपर्छ।
हाम्रो गाउँमा एक दुईजना छन् कि छेत्री बाहुनहरू, अनि त्यो घरमा चुलो चाहिँ चल्दैन रे, उहाँ छोरीहरू चाहिँ दन्काएर हिँडिरहेको हुन्छ मुजी होइन।
हजुर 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 हजुर।
त्यो ऊ चाहिँ चल्ने त्यो चाहिँ नचल्ने भन्ने हुन्छ होइन।
त्यो मात्रै पनि होइन, कतिले हेर्नु त आफ्नै बहिनीलाई, आफ्नै छोरीलाई आफ्नै आफ्नैमा बलात्कारी भइरहेको हुन्छ।
अनि मान्छे
त्यो चाहिँ नहोस् भन्न चाहन्छु क्या म चाहिँ।
त्यो बाहिर आएको मात्र, बाहिर नआएको सम्मतिमा त कति भएको छन् होइन। त्यो त त्यो सबै यसले यो नमिलेर आउने हुन् ती कुराहरू भनेको होइन। यो कुरो नि अब त्यो ऊ नपर, त्यस्ता घटना विदेशतिर नर्मल हो होइन।
अनि त्यो सवालको कुरा गर्छौँ।
आपत्ति हारखोरातिर नजाम होइन,
इज्जत भनेको हामीसँग हुनुपर्छ, हामी इज्जतमा हिँड्नुपर्छ। यो चिज नगर्ने भनेको कोही पनि हुँदैन, सबैले गर्छन्। तर हजुरले गर्दाखेरि सिङ्गल मान्छेले सिङ्गल मान्छे पाउनुहुन्छ। जातभातमा नजानु, जातभात छैन आजभोलि। हामी एउटा जातभात भनेको एउटा केटा एउटा केटी मान्छे।
मन मिल्न पर्यो होइन।
अनि
तर मेरो भनाइ चाहिँ कस्तो भने मान्छे हुन्छ नि त्यो ऊ त्यो पाउन्जेल चाहिँ अनि ए तिमीलाई म यो अप्नाउँछु भन्ने, अनि ऊ त्यो पाइसकेर स्वार्थ लुटिसकेपछि ए त यस्तो उस्तो भनेर त्यो उलाउनु चाहिँ गलत हो भन्छु म चाहिँ होइन।
हजुर के हो एकदम
आफूले अप्नाइसकेपछि गरिसकेपछि दिलबाट, तर उसले पनि 100% दिन पर्यो होइन।
हजुर हजुर।
जाटो त्यो भनेको भगवान्को ऊ हो, त्यो कहिले जुठो बिटुलो हुँदैन।
म चाहिँ एकदम म चाहिँ त्यो भन्छु, हामी त्यो गर्ने होइन, गर्नुपर्छ। गर्नुहोस्। म आफूले मात्रै भएन, आफूभन्दा राउन्ड जम्मै फ्यामिलीले चिनेको मान्छेहरूलाई एउटा
आफूसँग हुँदा हुँदै अरूसँग भयो जान चाहिँ भएन होइन। आफूसँग भएको मान्छे मलाई कहिले कहिले स्पेन लाने भन्नु न त नि,
हजुर एकछिन नि। अनि त्यही भन्छु म चाहिँ सबैलाई चाहिँ होइन, त्यो इच्छा हुने मान्छेले गर्नु, जे होस् कसैले कसैको घर फ्यामिली चाहिँ नबिगार्दिनु होला।
मलाई कहिले स्पेन लानुहुन्छ त
किनभने सिङ्गल मान्छेले सिङ्गल मान्छे खोज्नु, कसैको हजुरलाई झुक्काएर मेरो फ्यामिली छैन, मेरो श्रीमती छैन भन्ने मान्छेहरू छ भने उसले केही समयमा हजुरलाई मिस्टेक गरेर त्यो झुक्काएर त्यो झुटोमा फस्नुभयो भने थाहा पाएपछि टाढा हुनु होला। हामी त्यो एकदम गलत हो, कसैको फ्यामिली बिगार्ने चाहिँ एकदम त्यो चाहिँ नकआउट हो।
ए
मैले कति देखिरहेको हुन्छु क्या, केटी मान्छे रोइरहेको, ऊ चाहिँ अर्को केटी बोकेर गएको, अनि त्यो केटा मान्छे त्यो मायाजालमा फसेछ।
त्यस्तो केटी मात्रमा होइन, केटा मान्छेमा नि छ दिदी होइन।
अनि
कोही केटीमा अलिकति ऊ होला, केटामा कोही कुनै ठाउँमा केटा बढी होला, कुनै ठाउँमा केटी बढी होला होइन। अब त्यस्तो फिजिकलमै मात्र बस्नु छ भने तपाईँहरू दुईजना सेपरेटमा बस्नु, बाहिर नआओस्, त्यसमा लेनदेनको कारोबार नआओस् होइन, भोलिको दिन आएर ब्ल्याकमेल नहोस् होइन। ब्ल्याकमेल भएपछि आउने हो क्या ती कुराहरू, जब सबै कुरो योबाट निस्किन्छ कि कुरा बाहिर निस्किने भने त्यो ऊ त्यो गरुन्जेला त्यो बोल्नुन्जेला त्यो निस्किन्न होइन।
एकदम। लास्टमा पैसा आउँछ त्यो आखिरीमा हो।
सबै कुरो यहाँबाट बाहिर निस्किने हो यो ब्ल्याकमेलिङ भएपछि।
होइन, कतिले त आफ्नो ज्यानै त्याग्छ बिचरा, के गर्नु हुँदैन। द नमस्ते नमस्ते, welcome छ है सबैलाई।
100% दिने लेडिज पनि छन्। 100 अहिले एउटा के घटना आएको छ बिचरा होइन, रेप केस भयो होइन, अनि बुढाले अप्नाउँदिनँ भनेर डिभोर्स दियो, पछि त्यो बुढाको किडनी फेल भएर त्यो दिदीले होइन उतापट्टि अर्कोले नि अप्नाएन, अहिले आएर त्यही बुढीले किडनी दिन लागेछ।
हजुर हजुर।
हो त्यस्तो हुन पऱ्यो कि बिचरा त्यो केटालाई पनि फिल भयो होला नि त, मैले अप्नाएको भए उसलाई त रेप भएको हो नि त, ऊ विदेशमा थियो होइन, केस पनि गरेको होइन, तामाङले दिदी हो होइन।
अँ।
हो त्यत्तिको हुनुपर्छ कि मान्छेले पनि संसारले चिनोस् के होइन।
अनि होइन, हजुर त अहिले साउदीतिरै हुनुहुन्छ।
आज बुढाको किडनी फेल हुँदाखेरि होइन
मैले गोविन्दजी साउदीतिर धेरै यो केटी मान्छेहरू पाकिस्तानीसँग बिग्रिने कारण के छ?
साउदीतिर त खासै बिग्रिन्न, बिग्रिने भने कुवेत, दुबई, कतारतिर हो, किनभने त्यहाँतिर अब अलि बढी हुन्छ।
किन अन्त पाकिस्तानीमा के हुन्छ, हाम्रो नेपाली केटाहरू हुँदैन त्यता?
अब यस्तो हो नेपालीमा अब कस्तो भने नेपालीले अलिकति अब त्यही त हो, नेपालीमा अलिकति कमजोरी के छ भने अब त्यो हेरिसकेपछि अब त्यो अलिअलि ऊ हुन्छ, अलिकति दबाउने टाइपको हुन्छ, अनि दबाउने टाइप केटीले मन पराउँदैन, सिधै कुरो।
उहुँ।
केटीलाई भनेको अब माया स्नेह चाहिने हो, दबाउने केटीले रुचाउँदैन, नरुचाएपछि ऊ हुन्छ। अब केटामा इगो हट हुन्छ, ए यो केटीको त मैले हेरेको, त पनि कल गरेर हेर्न भन्ने हुन्छ। अब बङ्गाली भालुवासीहरूले भनेको अब प्यारी उनीहरूको अब लङ्गौट छोडेर आयो भन्ने खालको हो उनीहरूको। अब त्यहाँ भनेको अब उनीहरू 4-5 वर्ष बसे नि उहाँ छोरोको न्वारन हुन्छ, पास्नी हुन्छ, बर्थडे हुन्छ, त्यस्तो हो होइन
कतिले त भुँडी बोकेर नेपाल पुग्छन् अरे है?
भने। अनि कस्तो भने उनीहरूको त्यो अब अलिकति बाध्यताले होला, कोही केले होला, कोही नजानेर अन्जानमा होला होइन।
कतिले त पेट बोकेर नेपाल पुग्छ अरे भने सुन्छु, साँच्ची हो यो?
सब कुरो अब तपाईँहरू हाम्रो छोरी मान्छेहरू नै अवेर हुनुहुन्छ। अब कतिले अब नेपालीहरूबाट धोका पाएर नि यसै अब नगर्दा नगर्दै नि बात पाउने भएर नि अब त्यसमा धेरै क्याटेगोरीको मान्छे हुन्छ दिदी, अब सबैलाई भन्न नि मिल्दैन।
ठिक छ हजुर।
एक दुईजना अब बाध्यताले नि लाग्यो होला, कोहीले अब सच्चा माया पाएर नि होला होइन, अब कतिका छन् होइन। अब नेपाली पाकिस्तानी केटीहरू नि त आएको छ नि, अब एलिजे आइबिजे हेर्नु, एलिजे हेर्नु होइन, अरू पनि छन्।
होइन, एलिजा आयो हाम्रो नेपाली केटाले उसले साँचो माया गरेको छ हेर्नु त।
अब सबै त्यो
त्यस्तो केटा पाउन पाकिस्तानी केटीले पाउनु भाग्यमा लिएर आउनुपर्छ, किनभने हाम्रो केटी मान्छेलाई पाकिस्तानीले त भुँडी बोकाएर के के गरेर नेपाल फिर्ता गरिदिया हुन्छ अरे, उसको अर्कै फ्यामिली हुन्छ अरे पाकिस्तानमा, अनि केही गरेर अनि पछि छाडिदिन्छ अरे, त्यो किन हुन्छ भनेको?
होइन पाकिस्तानी केटी छ दिदी। अब उनीहरूको यस्तो हो दिदी, उनीहरूको भनेको कुरानमा तिनवटा, अब किनभने पाकिस्तान भनेको मुस्लिम कन्ट्री नै हो, अब इन्डिया जतिको नि होइन। अब उनीहरूको मुस्लिम कल्चरमा चाहिँ तिनजनासम्म चाहिँ लिगल छ, मुस्लिम कल्चरमा तिनजना लिगल छ होइन, तर सबैलाई बराबर दिन पऱ्यो उनीहरूलाई। भएपछि अब त्यो विदेशमा आएको हुन्छ उनीहरू, अब बसिया हुन्छ, बिजनेसम्यान हुन्छ। अब हाम्रो नेपाली त्यही हो अब होइन, अगाइभन्दा पढाइ ठुलो गर्छन्, अब त्यो देखिन्छ चटक्क चुटुक्क। अब उनीहरूलाई चटक्क चुटुक्क गरेपछि अब सेलरी त्यही हो, बढीमा बढी भयो 4000 5000, नत्र 2000 2500 3000 हो। अब 8-10 हजार खानेले अब त्यस्तै क्याटेगोरीमा हेर्छ, क्याटेगोरी अनुसारको हुन्छ। अब चोखो माया गर्नेहरू पनि छन् होइन, त्यस कारणले
अनि त चोखो माया गर्ने त ठिकै थियो, त्यो झुटो माया गरेर एकैछिन माया जालमा फसेर दुई चार पैसा एक बोतल बियरमा बिक्छ अरे भने जस्तो सुने।
त्यसमा त्यो पाकिस्तानीहरू लुट्ने केटीहरू पनि छन् नेपाली होइन। अब एउटालाई उ गर्ने अर्कोलाई सपिङ गराउने, त्यस्ता 4-5 जना खेलाउने नेपाली केटीहरू पनि छन्, नभएका होइनन् होइन। अब साउदीमा त म खासै देखाएको छैन अब, किनभने साउदीमा त्यति साह्रो अब ऊ छैन। अनि म त्यति खासो घुम्दिनँ पनि दिदी, म त्यति खासो त्यो मार्केटतिर जाने, अब त्यो भेट्न जाने इभेन्टतिर म कहीँ जान्न दिदी।
होइन, म चाहिँ के भन्छु भने हाम्रो नेपाली केटीहरूलाई
एक हप्ता जति भयो अस्ति त्यही पनि यसले कराई गरेर पौडी खेल्न गएको।
नमस्ते।
म त्यस्तो इभेन्टतिर कतै भेला हुन्न। म नेपाली होटल अहिलेसम्म आएको 8 वर्ष भयो होला, 7, 7.5 वर्ष, 7 वर्ष हुन लाग्यो होइन।
हजुर हजुर,
6-7 चोटि गएँ होला, त्यहीँ नजिकै थियो पहिला त होइन। म कतै घुम्दिनँ कि कतै घुम्दिनँ, हिँड्न मन लाग्दैन, कामबाट मरेर जाने हो, काममा जान्छु आउँछु।
thank you Janaki Magar हजुर।
पहिला डेलिभरीको काम हुँदाखेरि पनि बरु गाडीमै सुत्दिन्थेँ म, काम नभए घुम्न चाहिँ जान्न थिएँ बरु। यसो त्यतिखेर चाहिँ म अलिअलि पेसेन्जर बोक्थेँ काम सिद्धाएर, अनि ऊ जान्थेँ, त्यही उ गर्थेँ दाईहरूले मार्केट जाउँ भनेपछि, नत्र खासै घुम्न मन लाग्दैन क्या मलाई। त्यहाँ अल्छी लाग्छ, त्यो बाहिर निस्क्यो एकछिन घाममा उ बसेपछि त्यो ओइलाको साग जस्तो हुन्थ्यो, नुन हालेको साग, त्यो भुटुनमा ओइरेर नुन हालेको साग जस्तो लल्याक लुलुक हुन्थ्यो।
Thank you. उही हाम्रो welcome छ लाटाजी। होइन, म चाहिँ के भन्छु हाम्रो नेपाली सिस्टरहरूलाई, अनि त्यसरी जुनै देशमा गए पनि एउटा सिङ्गल केटाले सिङ्गल केटी मजाले पाइन्छ, सिङ्गल केटीले सिङ्गल केटा पाइन्छ। हामी त्यो हिसाबमा हेर्नुपर्छ, त्यो मात्रै नभएर अनि यो पाकिस्तानीसित लाग्नुहुन्छ भने एक गिलास रक्सीमा अनि एउटा केही पैसाको रकममा नबिग्नुहोस्। आफ्नो हामीलाई भगवान्ले दुईवटा हात र खुट्टा दिएर पठाएको छ भने हामी देश विदेश जुनै देशमा आइएको छ भने आफ्नो दुःख गर्न आएको, दुःख गरेर कमाउनु आफ्नो पैसा भनेको चिज। पैसा भनेको नकमाउने होइन, कमिन्छ, आफ्नो दुःख गरेर कमाउनुलाई त्यो एउटा आफ्नो शरीर बेचेर होइन।
अब यस्तो हो दिदी, अब यस्तो हो अब प्यारी होइन, अब तपाईँलाई यहाँ म दिदी दिदीतिर गइसकेको छु होइन। अब त्यो चाहिँ कस्तो हुन्छ भने अब भेटघाट हुन्छ, भेटघाट भइसकेपछि अब यताउति कफी खान जाऊँ, कतै केही खान जाऊँ भन्ने हुन्छ बोलचाल हुँदाखेरि। अब त्यो नेपाली केटा र नेपाली बङ्गाली केटा भेट भयो, अब खान जाने कहाँ भन्दा अब कि त केएफसीतिर कि अब स्यान्डविचहरू बर्गरहरू होइन त्यस्तै खान जाने हो म्याकडोनल्डतिर।
हजुर हजुर
त्यहाँ काम गर्ने नेपाली भइदिन्छ, उसले सकलबाटै चिन्छ, नेपालीको एटिट्युडबाटै चिन्छ के। त्यसले जति नै इङ्ग्लिस बोले नि, जति नै हिन्दी बोले नि, हाम इधर का नहीं है, हमको क्या कर रहे, एउटा न एउटा त्यो छाया हुन्छ नि, मान्छे हिँड्दाखेरि छाया छोड्छ भन्छ नि, परछाइँ त्यो ऊ हुन्छ। अनि त्यो एउटा बर्गर गयो, त्यो ऊ गयो भन्ने हो। हामीले त्यो बर्गर खुवाएर अब त्यो सुताउन गएको नि देखाएको छैन होइन। अब उनीहरूको दुईजना मिलेपछि त्यो बर्गरमा मात्र होइन यत्तिकै पनि दिन्छ होइन। मन जित्न सक्नु पर्यो, सर्वस्व पाइन्छ होइन। अब मन जित्न सकेन भने त्यहाँ करोडौँ खर्च गरे नि त्यसले त्यो एक चौटो मासु भेट्दैन। उसको मन जित्यो भने त्यो उल्टो करोड दिएर उसले त्यो एक चौटो मासु पनि दिन्छ होइन।
हजुर
त्यो आफ्नो उसमा भर पर्ने कुरो हो
हजुर हजुर होइन, त्यही म सबै केटीहरूलाई न यो नराम्रो व्यापारमा हिँडिन्छ गरिन्छ भन्न खोजे होइन कि यो कतिजनाले त्यस्तो काममा हिँड्नुहुन्छ भनेर कम्प्लेन आइरहेको हुन्छ, सुनिरहेको हुन्छु क्या मैले।
भने अब त्यो मनै
अनि नेपाली केटीले एउटा पाकिस्तानी देख्यो भने
होइन छन् दुई चारजना 8-10 जनाले गरेर अब त्यो चाहिँ छन्।
हजुर
किनभने त्यो चाहिँ कस्तो उसमा हुन्छ भने देखासेखीले अब फलानुको यस्तो उ गर्यो, ढिस्कानो उ गर्यो भन्छ होइन। अब त्यो गाउँघरतिर अब हाम्रो देखासेखीपनले नि हो त्यस्तो हुने। अब पैसा कमाउनलाई के गर्ने त, 1000को सेलरी 1200को सेलरी हुन्छ। अब ए ऊ भन्ने अनि आइफोन बोक्नै उ गर्ने, अनि घरमा पैसा नि पठाउनै भ्याएका छ, अनि यो भन्ने ऊ भन्ने भित्र अर्कै काम होइन गर्नेले गराओ। म त्यही भएर त्यो काण्ड आउनेहरूको मैले काण्ड देखाउनेको कारण त्यो हो कि। हिजो एउटा केटी आई, अब हो मेरो भगवान्ले कसलाई ठुलो दिया हुन्छ कसलाई सानो दिया हुन्छ, अब के गर्ने त, त्यो भगवान्को दोष हो नि त, मेरो थोडी न दोष हो।
अँ
मैले मिलाउने थियो भने मैले यत्रो बनाउँथेँ होला नि त। अब मसँग भिसी गएको कि गएको भन्छ, गएको कि गएको भन्छ, यत्रो छ। अब मा कसम त्योसम्म बोलेको पनि छैन मैले। एक महिना अगाडि, लगभग 6-7 महिना अगाडि त्यसो काण्ड देखाएर मलाई बलक पनि हाने कि हो त्यसले। पछि भ्युवर नभएपछि जोडिन खोजेको थिएँ होइन, जित्न थालेँ मैले, दाइसँग काण्ड रहेछ मगाएर देखाइदिएको।
हजुर
अनि मुत्नी भाँडो देखाएर बुढो छोड्या छ, सिङ्गल मम भनेको छ, मुत्नी भाँडो देखाएको छ, भिसी गरेको छ। अनि 2.5 ढलानको कुबेता काम गरेर 2.5 ढलानको काम गर्ने भने एक दुईजनाले अब अलिअलि यताउति माइती गतिलो भए, उनीहरूको आफन्त इष्टमित्र गतिलो भए बनाउने हो, नत्र होइन गर्ने भनेको बुढो छोडेर होइन छोरो यत्रो भइसक्यो, छोरो कल्चौँडा समाउँदै भिडियो बनाउँछ, अनि मेरो त दुईवटा औँला मात्र जान्छ अरे। अरे बाबा कतिवटा औँला जान्छ के जान्छ हामीले थोडी नै सोधेको छ होइन। बच्चा पाएको मान्छे हो, सिर्जर गरेर निकाले अरे। अब रियलमा हेऱ्यो भने काली कलौटी छ उहाँ इफेक्ट लगाएर सेती भएर यतिभन्दा माथि देखाउँदिनँ, यतिभन्दा माथि देखाउने होइन। अनि एउटा मोबाइलमा यता 24 घन्टा यहाँ हुन्छ। तर जसले जे भने पनि हेर्नु, मलाई चाहिँ अब स्पेन बोलाउनु पर्यो होइन तपाईँले, अब हामी उ त्यो गर्नुपर्छ हेर्नु होइन। भोलि अब ऊ हुँदै गएपछि बच्चा हुँदैन होइन।
Thank you thank you.
तर बच्चा नपाऊँ, हामी एडप्ट गरौँ, दुईवटा छोरी मसँग छँदैछ, बच्चा नपाऊँ। अब तपाईँको फिगर पनि किन खराब बनाउनु होइन।
तर हाम्रो पहिलो पहिलो फिजिकल अट्याचमेन्ट चाहिँ हाम्रो 69बाटै हुन्छ, सिधै कुरो।
69 भनेको कस्तो हो पोज? मलाई थाहै छैन हौ। मैले कमलसूत्र भनेको त सुन्छु।
अब त्यहाँ आएपछि अब उ गरौँला नि। 69 गुगलमा सर्च गर्नु न, गुगलमा एआईलाई सोध्नु न, 69 पोज, 69 pose भनेको के हो भनेर।
गर्नु त। Como es 69 dice Kamal Sutra.
Position भन्नु न।
Ok. Como es 69 posición.
मेरी प्यारोलाई 69 Position भन्छ स्पेनिस भाषामा।
स्पेनिसमा भने के Como es 69 posición de Kamal Sutra.
English Kamasutra भन्छ त्यो उ गर्नलाई चाहिँ कामसूत्र, कामसूत्र। तर कामसूत्र हाम्रो उसमा नि भन्छ नि, संस्कृतमा नि कामसूत्र भन्छ नि, याद छ कि नै? तर हामीले डिभोर्स भन्छौँ होइन, हाम्रो नेपाली भाषामा चाहिँ भनेको पार्पाचुके भन्छ होइन, त्यो होइन, पार्पाचुके भनेको चाहिँ सम्बन्ध विच्छेदलाई भन्छ।
हजुर।
हाँस्नुभयो हो, यो पोजिसनमा माया गर्नुपर्छ, देखेर हाँसिसक्नुभयो।
मलाई चाहिँ थाहा भएन हौ। मलाई चाहिँ थाहा भएन।
त्यहाँ स्पेनमा त लिगलाइज छ त अनि यस्तो सेक्सुअली कुराहरू त्यहाँ उसमा गएर हेर्नु न।
होइन।
चार्जै भइरहेको रहेन। ल हुन्छ कि हुँदैन भन्नुहोस् त? दुई तिनचोटि चाहिँ त्यो पोजिसन ट्राई गर्नुपर्छ होइन।
के गर्नुपर्छ भने हजुर जस्तो मान्छे अनि यो मान्छेहरूको लागि उमा थाहा भएको मान्छेहरूले हामी यो सानो सानो बच्चाहरू हुन्छ बुझेको हुँदैन क्या, यो बारेमा बुझाउनु पर्छ जस्तो लाग्छ है मलाई चाहिँ। हामी कति अन्जानमा परेर हिँडिरहेको हुन्छ
त्यही त, ममता अर्याल लैलेलाई कल गरी गरी हामी कहाँनिर चुम्बन गर्ने, कुन कुन ठाउँमा टच गर्ने होइन, कसरी गर्ने भन्ने कुरा हामी सल्लाह गरौँला। पहिला मलाई स्पेन चाहिँ बोलाउनु न।
ए हो, ल ल, हुन्छ हुन्छ।
है।
अनि होइन, एउटा सेन्जेन भिसा लाएर मजाले आउनु पाइन्छ त, किन कोसिस नगर्नु भएको?
रन्डी माचिक्ने हिस्टोरिया लागे राणी भालु माचिक्ने उहाँ पोइको केरा देख्ने बित्तिकै समाएर कोच्ने खालकी होली राणी माचिक्ने साइको र पाइको भन्छस् माचिक्ने तेरो मुत्नी फुट्ने गरिदिउँ तेरीमा चिक्ने बाह्र खुट्टी मादर चोत।
यतो उहाँ सिस्टरै हुनुहुन्छ।
नचाहिँदो कमेन्ट कुदा त माचिक्ने रन्डी, रन्डीको नाममा रन्डो हो कि को हो माचिक्ने। यहाँ बुढाबुढी गफ गरिरहेको बेला माचिक्ने बाटो भन्छ माचिक्ने पक्लकै म रन्डीको छोरा हो कि छोरी माचिक्ने। एकचोटि उठेर अलिकति पर गइदिनु न, यो माचिक्ने कमेन्ट कुदाउने नचाहिँदो नचाहिँदो कमेन्ट कुदाउनेहरूको पानी फालिदियोस् त, कट्टु कस्तो लगाइदिनु भएको छ देखाइदिनु त प्यारी।
यसो गर्नु न, यसो नदिन्छु। होइन, त्यो नबुझेको मान्छेले कमेन्ट कुदाउँछ, केही पनि छैन त, I don't mind, no problem.